नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा पटक पटक व्यवस्था फेरिए पनि, संविधान फेरिए पनि राजनीतिक स्थायित्व पनि स्थापित हुन सकेन, सत्ता स्थायित्व पनि स्थापित हुन सकेन। अहिले सदनको चौथो ठुलो दलका सभापति सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दामा उहाँको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ। यद्यपि धरौटीमा अदालतले छोड्ने निर्णय गरेको छ। उहाँलाई अदालतले छोडेसँगै नेपालमा सत्ता राजनीति अब कता फर्किन्छ भन्ने प्रश्न उब्जिरहेका छन्। छिमेकी राष्ट्रका राजदूतहरूको नेताहरूसँग अस्वाभाविक दौडधुपको भेटघाट पनि बढिरहेको छ। अहिले नेपाली समाजमा देखिएको राजनीतिक, सामाजिक र आर्थिक समस्याको मूल कारण के हो? संविधान जारी भएको करिब 10 वर्षमा पनि न संविधान कार्यान्वयन गर्न सक्ने, न संशोधन गर्न सक्ने अवस्थामा राजनीतिक दलहरू किन पुगेका छन्? सदनका दुई ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्दा पनि न संविधान संशोधन गर्न सक्ने, न आर्थिक स्थायित्व विकास गर्न सक्ने, न त आशा जगाउन सक्ने परिस्थिति किन निर्माण भइरहेको छ? नयाँ र वैकल्पिक भनिएका राजनीतिक शक्तिहरूले पनि वास्तवमै विकल्पको बाटो देखाउन किन सकिरहेका छैनन्? मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक डाक्टर आनन्द आचार्यसँग। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा उहाँले राजनीतिक शास्त्रमा करिब 20 वर्ष प्राध्यापन गरेको अनुभव छ। उहाँ वरिष्ठ नागरिक अगुवा हुनुहुन्छ, मानवाधिकार कर्मी हुनुहुन्छ र नागरिक आन्दोलनमा उहाँ जेल जीवन पनि बिताइसकेको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले संवाद समसामयिक विषयबाट उठान गर्न चाहेँ।
हजुर,
यो कङ्ग्रेस एमाले मिलेर बनेको सत्ता समीकरणले अब केही दिनमै 6 महिना पुरा गर्दैछ। संविधान संशोधन गर्ने प्रयासमा पनि ऊ सफल हुन सकेन। उल्टो रवि लामिछाने छुटेसँगै विपक्षको मोर्चाबन्दी निर्माण हुन थालेको जस्तो देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो त तपाईँले ताजा घटनाको कुरा उठाउनुभयो। हिजो मात्रै रवि लामिछाने धरोटीमा रिहा भएका छन्, फेरि अर्को मुद्दामा उनी पर्न सक्ने सम्भावना पनि छँदैछ। तर त्योभन्दा अगाडि तपाईँले पृष्ठभूमिमा महत्त्वपूर्ण कुरा उठाउनुभयो, किन राजनीतिक स्थायित्व हुन सकेन, संविधानमा किन कार्यान्वयन हुन सकेन, संशोधन किन के अप्ठ्यारो भइराखेको छ, राजनीतिक स्थिरता मुलुकले किन पाउन सकेन, यी कुराहरू तपाईँले समग्र गर्नुभएको कुरामा मेरो ध्यान आकर्षण भयो। यो राजनीति शास्त्रको पनि एउटा अध्ययनकै विषय हो। नेपालको राजनीतिमा किन यो विसङ्गति, विकृति, कन्ट्राडिक्सन र समस्याहरू आइराखेका छन् भन्ने कुरा। अब दुई तिनवटा कुरा म यहाँलाई निवेदन गरौँ कि पहिलो कुरा त नेपालको राजनीतिको 7 सालको क्रान्तिबाट प्रजातन्त्र प्राप्त गरेको पनि भर्खर 75 वर्ष भएको छ। तपाईँले युरोपियन कन्ट्रीहरूको हेर्नुभयो भने त्यहाँ 200 वर्ष, 300 वर्षको हिस्ट्री छ,
विश्वविद्यालयको इतिहास पनि यहाँ 40-45 वर्षको मात्रै छ,
यस मात्रै छ। सही कुरा भन्नुभयो। त्यो 15-16 सालमा नि टियु पहिले स्थापना भएको हो। त तपाईँको
जबकि पश्चिमाली राष्ट्रका 300-400 वर्षको विश्वविद्यालयका इतिहास छन्।
अरे जर्मन, अरे हेडेनबर्ग, अक्सफोर्ड, तपाईँको चाहिँ क्याम्ब्रिजहरूको इतिहास हेर्नुहोस् त कत्रो गौरवशाली छ अघि, 300-400 वर्षको इतिहास छ।
300-400 वर्षको छ।
त्यो कारणले गर्दाखेरि पनि हामीलाई अनुभवको कमी पनि एउटा पहिलो फ्याक्टर हो। फेरि डेमोक्रेसीको तपाईँको के छ भने यो एकदम स्लो प्रोसेसमा जान्छ, लोकतन्त्रको चाहिँ प्रोसेस स्लो हुन्छ, यसमा धैर्यता चाहिन्छ। त त्यसले गर्दा त्यसैको धेरै मान्छे राजनीतिज्ञहरू धैर्य गर्न नसकेर विचलित पनि भइराखेका हुन्छन्। त्यसमा लामो धैर्यता, हामी अब नेताहरू हेर्नु न, हाम्रो कङ्ग्रेसकै कम्युनिस्ट पार्टीका नेताहरू बिपी कोइराला, गणेश मानजी, सुवर्ण शमशेर, किसुनजी अनि पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारीको धैर्यता हेर्नुहोस् न है। त्यसैले नै उहाँहरू स्थापित हुनुभयो नेपालको राजनीतिमा। त अर्को कुरा तपाईँको चाहिँ नेपालको राजनीतिको अपरिपक्वता कहाँ देखिन्छ भने 5वटा संविधान हामीले फेरिसक्यौँ अहिलेसम्म। यो 72 सालको संविधान आउन्जेलसम्म चाहिँ 5वटा संविधान फेरिसक्यौँ,
अझै अन्तरिमलाई पनि जोड्ने हो भने त करिब 7 दशकमा 7वटा संविधान छ।
एकदम 7वटा अन्तरिमसँगै जोड्ने हो भने अब त्यो एउटा ठुलो विडम्बना हो विश्वमै। तपाईँको राजनीति शास्त्रमा नेपालको यो संवैधानिक इतिहासको क्रमलाई अध्ययन गर्दा यो ठुलो व्यङ्ग्य हुन्छ कि यहाँ अरू संविधानविदहरूले यसलाई मजाक हास्यास्पद मान्छन् होइन। त त्यो के हो भन्दा संविधानको दोष होइन। किन हाम्रो 7वटा संविधान आउनु पर्यो त भन्दा प्रयोगकर्ता, यसलाई जसले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने व्यक्तित्वहरू हुन्, लोकतन्त्रको पनि फेलियर त्यही कारण हो। प्रब्लम आइरहेछ नि लोकतन्त्रका चुनौतीहरू, च्यालेन्जेसहरू जहिले जति छ र संविधानको फेरबदलको पनि समस्या जो छ त्यो चाहिँ संविधानको र लोकतन्त्रको दोष होइन। लोकतन्त्र त अहिले सबभन्दा बेटर बेस्ट पोलिटिकल सिस्टम हो वर्ल्डमा, हो कि त्यसको अल्टरनेटिभ छैन। वामपन्थीहरू समेत लोकतन्त्रको मूलधारमा आइसके, उनीहरू पनि लोकतन्त्रलाई नै सर्वोत्तम व्यवस्था हो भनेर यसैमा मेन स्ट्रिममा आइराखेका छन्। तर यसमा जो प्लेयरहरू छन्, खेल्ने खेलाडीहरू छन्, जो प्रयोगकर्ताहरू छन्, नेताहरू, नायकहरू छन्, उनीहरूको अपरिपक्वता, लोभ होइन, अनि सङ्कीर्णताले गर्दा यो सङ्कट आइराखेको छ।
तपाईँले उठान गरेका विषयवस्तुहरूलाई म अलिकति स्पेसिफाई गर्न चाहन्छु।
हजुर
नेपाल राजनीतिक शास्त्रीको निम्ति एउटा यहाँको राजनीतिक घटनाक्रमहरूलाई संसारको जुनसुकै राजनीतिक शास्त्रीहरूलाई पनि अध्ययनको निम्ति एउटा राम्रो प्लेटफर्म बनिरहेको छ, त्यसमा कुनै पनि डाउट छैन। अब यो 70 वर्षको दौडानमा करिब 7वटा संविधान बने।
हजुर
नेपालमा जुनसुकै विद्रोह भए पनि कुनै पनि पक्षले कहिले पनि जितेन। त्यो सहमतिमा आएर एउटा व्यवस्था सञ्चालन गर्नुपर्ने ठाउँमा गिभ एन्ड टेकको सिचुएसनबाट नेपालको पोलिटिकल सिचुएसन अगाडि बढेको अवस्था देखिन्छ।
यस।
अब अहिले त्यो एकात्मक व्यवस्था फाल्यौँ, राजा फाल्यौँ, जनताको अधिकार जनतालाई नै दियौँ, नेपाली जनताले लेखेको संविधान कार्यान्वयनमा आएको 10 वर्ष पनि करिब भइसकेको अवस्था छ। पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन पनि गर्न नसक्ने, यसलाई फाल्न पनि नसक्ने, संशोधन गर्न पनि नसक्ने अवस्थामा नेपाल किन पुगेको छ? अझ यही कुरा सुधार्न भनेर काङ्ग्रेस र एमाले मिलेर बनाएको झन्डै 2/3 नजिकको सरकारले पनि यी कुनै पनि समस्याको सम्बोधन गर्ने छेउटुप्पो देखाउन किन सकेको छैन?
एउटा तपाईँलाई म एउटा कुरा भनौँ, जो 46 सालको जनआन्दोलनपछि जुन नेपालको संविधान 2047 जारी भयो नि, त्यतिखेर मदन भण्डारीले चाहिँ आलोचनात्मक समर्थन भनेर 12 बुँदा कि 21 बुँदाको सुझाव दिएका थिए।
21 बुँदा।
21 बुँदा। कस्तो इन्ट्रेस्टिङ कुरा छ भने त्यो 21 बुँदालाई यदि त्यतिखेर 47 सालको संविधानको 10 वर्षको प्रयोगमा त्यसलाई संशोधन गर्दै लगेको भए न माओवादी जनयुद्ध हुन्थ्यो न अर्को संविधानको खाँचो पर्थ्यो। पछि जुन संविधानमा चेन्ज आयो नि, सबै त्यो मदन भण्डारीको सुझाव, 21 बुँदे सुझाव केही कुराहरू छ त्यसमा। अब मदन भण्डारी कति दूरदर्शी रहेछन् भन्ने कुरा त्यति अब अहिले प्रमाणित हुँदैछ कि। तर अर्को विडम्बना हेर्नुहोस्, 2047 सालको संविधान 10-12 वर्षको अवधानमा एकपल्ट पनि संशोधन भएन, not a single times.
सुन्नु न, यसलाई अझ यसरी हेरौँ न। जस्तो हामी आन्तरिक लोकतन्त्रको कुरा गर्छौँ, लोकतान्त्रिकरणको यात्रातर्फ कम्युनिस्टहरू उन्मुख भएको कुरा पनि गर्छौँ, नेकपा एमाले पनि बारम्बार यो कुरालाई बताइरहेको कुरा छ, अहिले त माओवादीले पनि बताउन थालिसकेको छ।
हजुर, यस यस
आजको समस्या व्यवस्थामा हो कि नेतामा हो, मेरो यो प्रश्न छ। तर यो प्रश्नसँगै जोडिएर आउने कुरा के छन् त भने हामी समावेशिता भनेर क्लस्टरको व्यवस्था गऱ्यौँ, तर अवसरमा बढी केन्द्रित भयौँ, उसलाई ठाउँ दिने कुरामा बढी केन्द्रित भयौँ, तर उसलाई जग र जराबाट बलियो बनाएर त्यो कम्पिटेटिभ बनाउने अवस्थाबाट हामी चुकिरहेको अवस्था हुँदा त्यो क्लस्टरभित्र पनि सीमान्तकृत वर्गको पनि जो ठालु हो त्यसले नेतृत्वमा जाने र तल्लो वर्ग तल उत्पीडनमै परिरहने अवस्था छ।
हजुर।
हामी आन्तरिक लोकतन्त्रको कुरा गरिरहेका छौँ, तीन दलका तीन नेताले सिङ्गो राजनीतिक परिस्थितिलाई चलाइरहेको अवस्था छ भनी समस्या कहाँ हो? हाम्रो लोकतन्त्रको गाडी सही ढङ्गले किन गुड्न सकेन, गन्तव्यमा किन लैजान सकिरहेको छैन? समस्या हो कहाँ?
हाम्रो हेर्नुहोस्, हामीसँग अब चोइस छैन। लोकतन्त्रभन्दा अर्को व्यवस्था जाने हो भने कि डिक्टेटोरियल रूपमा जानु पर्यो कि सैनिक शासनमा जानु पर्यो, त्यो त राम्रो विकल्प होइन। लोकतन्त्र नै बेस्ट विकल्प हो। त यही लोकतन्त्रलाई करेक्सन गर्दै, परिमार्जन गर्दै, रिफर्मेसन गर्दै र दलहरूमा र राजनीतिक प्रणालीमा पनि डेमोक्रेटाइजेसन गर्दै, लोकतान्त्रिकरण गर्दै जानुको विकल्प हामीसँग छैन। पहिलो कुरा यो हो कि यसमा मलाई कुनै कन्फ्युजन छैन। डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। तपाईँलाई म उदाहरण दिउँ दुईवटा। अहिले त दक्षिण कोरियामा राष्ट्रपतिले इमर्जेन्सी लगायो नि, उसलाई आफ्नै पार्टीका लिएर विरोधी पार्टी मिलेर अपदस्थ गरिदिए नि त, होइन, यो गलत काम तिमीले गर्यौ, दण्ड, तिमी दण्डको भागी छौ भनेर। अहिले कति समस्या दक्षिण कोरियामा।
त त्यो के डेमोक्रेटिक प्रोसेसबाटै दण्ड दिए नि त राष्ट्रपतिलाई, होइन? तपाईँको थाइल्यान्डमा तपाईँलाई म अर्को उदाहरण दिन्छु, त्यहाँको चाहिँ प्राइम मिनिस्टरले एउटा करप्ट मान्छेलाई क्याबिनेटमा राखेको थियो अघि, त्यहाँको एउटा पावरफुल संवैधानिक परिषद भन्ने हुँदो रहेछ है, त्यो क्याबिनेटभन्दा माथि। उसले तुरुन्तै त्यो प्राइम मिनिस्टरलाई कारवाही, तिमीलाई म 24 घन्टाभित्र कारवाही गर्छु, त्यो करप्ट मिनिस्टरलाई तुरुन्तै हटाउँदैनौ भने तिमी नै कारवाहीमा पर्छौ, तिम्रो पद डिसमिस हुन्छ भनेपछि प्राइम मिनिस्टरले माफी मागेर अनि करप्ट व्यक्तिलाई डिस्चार्ज गर्यो उनले मन्त्रीमण्डलबाट। कि यो डेमोक्रेसीको चार्म आकर्षण नै यही हो कि डेमोक्रेसीभित्र डेमोक्रेटिक सिस्टमबाटै प्रक्रियाबाटै त्यसको उपचार हुन्छ। तर यहाँ विडम्बना के छ, साउथ एसियामा हामी चाहिँ जो समस्या छ, हामी वेस्ट मिनिस्टर मोडेल भनेर अहिले पार्लियामेन्ट्री डेमोक्रेसी चलाइराखेका छौँ, तर वेस्ट मिनिस्टर मोडेल युरोपियन र पश्चिमी मुलुकहरूको लोकतन्त्र हामी अनुसरण गर्ने, त्यहाँको राम्रो पक्ष अनुसरण नगर्ने, खराब।
कस्तो राम्रो, तपाईँ कस्तो राम्रो ठाउँमा आउनुभयो के यो प्रश्नको जवाफमा।
हजुर हजुर
यसलाई अझै गहिरो गरी चिरौँ। अहिले नेपालको संविधान 2072 ले के कुरालाई निर्देशित गरेको छ भने यो सुधारिएको संसदीय व्यवस्था हो।
हजुर
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र यिनलाई पनि चेक एन्ड ब्यालेन्समा राख्ने पत्रकारिता भनेर राज्य संयन्त्रका यी महत्त्वपूर्ण आधारशिला बनेको छ।
हजुर
सुधारिएको संसदीय व्यवस्था भनिएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको चेक एन्ड ब्यालेन्समा छ।
हजुर।
तर आजको दिनमा शीर्षस्थ व्यक्तिहरूले पनि भनिरहेका छन्, तपाईँ र मैले पनि अनुभूति गरिरहेका छौँ, आम जनताको अनुभूति त्यही हो के भने कार्यपालिकाको छायामा व्यवस्थापिका र न्यायपालिका हिँडिरहेको छ। कर्मचारी तन्त्रमा पनि नेताको छाया पुग्यो, अदालतमा पनि पुग्यो, सरकारी वकिलको कार्यालयमा पनि पुग्यो, त्यसै गरी पत्रकारितामा पनि पुग्यो भने हाम्रो संवैधानिक व्यवस्था सुधारिएको संसदीय व्यवस्था हो। तर यो प्रत्यक्ष राष्ट्रपतिको जस्तो ढङ्गबाट चल्न हाम्रा नेता किन खोजिरहेका छन्?
कस्तो चल्न खोजिरहेछन् भन्नुभयो?
यो प्रत्यक्ष राष्ट्रपतिको जस्तो मोडलमा चाहिँ उनीहरू किन चल्न खोजिरहेका छन्?
ए अच्छा, एउटा कुरा तपाईँलाई म 2 मिनट मलाई टाइम दिनुहोस्।
प्लिज।
लोकतन्त्रको नेपालको कन्टेक्समा तपाईँ हामीले कसरी यसलाई 35 वर्ष पनि अहिले बहुदल आएको हिसाब गर्नुहोस् त, 47 साल 48 सालको पछि 35 इयर्स we spend, 35 वर्षको अनुभवमा म एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियतले म के होइन प्राध्यापक नभनौँ, म अहिले विद्यार्थी नै भनौँ आफूलाई, जहिले we are learning.
प्राध्यापक मात्रै विद्यार्थी होइन,
पहिलो क्यारेक्टर के देखियो लोकतन्त्रको भन्दाखेरि नेपालमा लोकतन्त्र अहिले 20 वर्षको युवा पिँढी जो तपाईँको चाहिँ 20 वर्ष पुग्यो, 60 सालमा जन्मिएको युवा बालक अहिले कति वर्षको? 20 वर्षको हो कि?
पक्का।
उसले के बुझ्छ भने लोकतन्त्र भनेको लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, भुटानी शरणार्थी काण्ड, अनि त्यो तपाईँको ट्यारामेक्स काण्ड, होइन कति छन् कति काण्ड, वाइट बडी काण्ड, अनि कोरोनाको चाहिँ स्वास्थ्य उपकरण भ्रष्टाचार काण्ड हो कि, यस्ता काण्डै काण्डका रामायण महाभारत बेली विस्तार छ।
वाइट बडी काण्ड, ओम्नी यति काण्ड, त्यही यति ओम्नी काण्ड,
आजको युवा पिँढीले त्यही बुझिरहेको छ, लोकतन्त्र भनेको भ्रष्टाचार रहेछ, त्यही गर्नुपर्ने रहेछ। 2 नम्बर कुरा, राजनीतिको अर्थ के हो? राजनीति भनेको त मातृभूमिको सेवा, देशको सेवा हो, कन्ट्रीको सेवा हो, पिपुलको सेवा हो, पिपुललाई डेलिभर गर्ने कुरा हो, वेलफेयर सोसाइटी र स्टेटको कुरा हो। तर त्यो छैन। अहिले अब यो नेताहरूले के परिभाषित गरिदिए, न्यारेटिभ के आयो भने राजनीति भनेको पैसा कमाउने धन्दा हो, गोरख धन्दा हो, इन्भेस्टमेन्ट पनि गर्नु नपर्ने, लगानी पनि गर्नु नपर्ने, त्यहाँ गएपछि राष्ट्रको ढुकुटी रित्याउने, ब्रह्मलुट गर्ने राजनीतिको परिभाषा यो भएको प्रमाणित छ नि हो। तेस्रो कुरा तपाईँको म तपाईँलाई भनौँ, यो वेस्टर्न कन्ट्रीको के छ उदाहरण, लकहिड स्क्यान्डल तानाकाको घटना जापानमा, एउटा लकहिड स्क्यान्डल हुँदा तानाका प्रधानमन्त्रीबाट हटे एउटै काण्डले। निक्सन वाटरगेट काण्डले हट्यो हो। मार्गरेट थेचर अलिकति थोरै आलोचना हुनासाथ उनले बुझिन् कि अब मेरो आलोचना सुरु भयो, मैले राजीनामा गर्नुपर्छ, उनले राजीनामा गरिन्। ऋषि सुनक भर्खरकै इन्डियन ओरिजिनको प्राइम मिनिस्टर, उसको पनि प्रब्लम अलिकति सुशासनमा प्रब्लम, उसले गभर्न गर्न सकेन, ऊ पनि राजनीतिबाट बाहिर आए हो। त पश्चिमी मुलुकहरूमा एउटा सदाचारको सिद्धान्त छ, मापदण्ड छ। अलिकति पनि करप्सनको घटना अलिकति दाग लाग्ने बित्तिकै उनीहरू राजनीतिबाट हट्छन्।
प्रश्न उठ्दैमा उनीहरूले छोड्छन्।
तर अब नेपालमा के छ, जति भ्रष्टाचारको काण्ड हुँदै गयो नि त्यति त्यति प्रधानमन्त्रीको पदावधि थपिँदै जान्छ।
त्यही मान्छे दुईपल्ट प्रधानमन्त्री, तिनपल्ट प्रधानमन्त्री, चारपल्ट प्रधानमन्त्री, पाँचपल्ट प्रधानमन्त्री हुन्छ। योभन्दा ठुलो विडम्बना के हुन्छ नेपाली समाजको? हेर्नुहोस् त।
यसलाई अझै सँगसँगै अर्को कोखबाट पनि हेरौँ है, एउटा प्रश्न निकालेर। तपाईँहरू जस्ता व्यक्ति अथवा तपाईँ जस्ता अरू अरू प्राध्यापकहरूको विचारमा चुनाव नहुँदासम्म आम जनताको भावना त्यतातर्फ केन्द्रित हुन्छ भनेको यी नेता सही ढङ्गले चलेनन्, यी नेताले राम्रो काम गर्न सकेनन्, यी राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्रको अवस्था कमजोर भयो, हो चरित्र भएन, यिनीहरूले पोलिटिकल डेमोक्रेटिक क्यारेक्टर देखाउन सकेनन्, यसभित्र पनि विकल्प खोजिनु जरुरी छ भन्ने तपाईँ जस्ता कैयौँ विद्वानहरूले राखेको प्रतिपक्षी भावनालाई मेरो भावना हो भनेर आम जनताले स्वीकार गरिरहेको हुन्छ।
हजुर, चरित्र भएन। यस यस हो,
तर जब चुनावको दिन आउँछ, आवधिक निर्वाचन आउँछ जब 5-5 वर्षमा, त्यो दिन उनीहरूले तपाईँका कुरा बिर्सिन्छन् र तिनै राजनीतिक दल जो काण्डै काण्डले भरिएका नेतालाई 5-5 7-7 पटकसम्म छान्छन्, त्यही राजनीतिक दललाई पपुलर मत दिएर पठाउँछन् भनी समस्या के हो सर? कहाँ हो समस्या?
होइन, समस्या हाम्रो समाजको समस्या हो। अब यहाँ तपाईँको म तपाईँलाई करेन्ट उदाहरण दिन्छु, ताजा ताजा उदाहरण के छ भन्दाखेरि कि अब कुलमान घिसिङ उसले नेपालमा उज्यालो दियो, बत्ती दियो, हो, तपाईँको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लग्यो, अरबौँ रुपियाँमा घाटामा भएको विद्युत प्राधिकरणलाई नाफामा लग्यो, बङ्गलादेशमा विद्युत सम्झौता गरे, उसलाई पुरस्कार के पायो? आज 7 दिनमा त तिमीलाई कारवाही किन नगर्ने भनेर पत्र गयो कि गएन?
स्पष्टीकरण।
त्यसकोबाट तपाईँ यो एउटा केस स्टडी यो कुलमान घिसिङलाई जुन अन्याय भएको छ नि, हाम्रो नेपाली समाजमा दुईवटा उखान प्रचलित छ, एउटा चोरलाई चौतारी, साधुलाई सुली। त्यो कुलमानमा लागू भयो कि भएन त? चोरलाई चौतारी भनेको प्रमोसन, अनि साधुलाई सुलीमा टाँगिने, यो एउटा मोडल, एउटा नमुना उदाहरण हो अहिलेको करेन्ट कुलमान घिसिङ।
कुलमान घिसिङ प्रकरण, कुलमान घिसिङ प्रकरण।
हजुर, प्रकरण हेर्नुहोस् त, अब दुःखद घटना हो नि। कुलमानलाई त तपाईँको सम्मानका साथ उसलाई चाहिँ गभर्मेन्टले सम्मान गर्नुपर्नेमा आज कारवाहीको प्रकरण चलिरहेछ। अब चोरलाई चौतारी।
तपाईँ समसामयिक विषयमा आउनुभयो, त्यसैले म समसामयिक प्रश्न राखेँ, तर गम्भीर छ विषय।
हजुर हजुर
7 बुँदा सहमति गरेर काङ्ग्रेस र एमालेको सरकार बन्यो।
हजुर,
त्यो सरकारको मुख्य कुरा संविधान संशोधन, अर्को कुरा आर्थिक स्थायित्व र समाजमा देखिएको विद्यमान निराशालाई चिर्ने भन्ने थियो। साँच्चीकै राजनीतिक शास्त्रीको अनुसन्धानको कसीबाट हेऱ्यो भने एउटा सामान्य टेक्निकल गभर्मेन्टभन्दा हाई लेभलको पर्फर्मेन्स यो गभर्मेन्टले दिन सकेको छैन तथ्यमा रहेर हेऱ्यो भने। अझ यिनी यति ठुला दल मिल्दा पनि पर्फर्मेन्स निस्किन किन सकेन? र अर्को कुरा अहिले भूराजनीतिक कारणले पनि ओली सत्ताको विकल्प खोजिनुपर्छ भन्ने भाष्य किन स्थापित भइरहेको छ भने विकल्प के हो?
विकल्प के हो भने नेपालको राजनीतिको विडम्बना के हो भने सक्षमता, इफिसियन्सी, लिडरसिपको इफिसियन्सीको सङ्कट हो। अहिलेको गभर्मेन्टको तपाईँलाई सानो, अब कति पनि यिनीहरू संवेदनशील छैनन् लोकतन्त्र र सुशासनको निम्ति। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, यही म करेन्ट उदाहरण, पुरानो पनि दिन्न। अहिले गभर्मेन्टले के गर्यो अस्ति भर्खर एक महिना अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पहिले पहिले तपाईँले कसैलाई भ्रष्टाचारको काण्डमा तपाईँले त्यहाँ कम्प्लेन गर्दा स्रोत खुलाउनु पर्दैन थियो, सुरक्षित भयो नि त त्यो मान्छे। आफ्नो जानकारी जो प्राप्त भएको छ, फलान ठाउँमा करप्सन भएको छ, उसले त्यहाँ रिपोर्ट गर्थ्यो, त्यही आधारमा कति 70% मुद्दा चाहिँ अख्तियारले चलायो र सफल पनि भयो। 70% चाहिँ तथ्यपरक रहेछ
उजुरी दिने व्यक्तिको सूचना गोप्य राखिन्थ्यो।
राखिन्छ। तर अहिले गभर्मेन्टले के गर्यो थाहा छ तपाईँलाई? तपाईँले यो इन्फर्मेसन तपाईँलाई छ कि छैन?
छ।
अब स्रोत खुलाउनुपर्छ भन्नुको तात्पर्य के हो? त्यसको घरमा बेलुकै गएर त्यो मान्छेलाई चाहिँ कारवाही गर्ने, चाहिँ तपाईँ दादागिरी गर्ने, तर्साउने हुन्छ कि हुँदैन? त्यो उद्देश्य हो कि होइन? नभए स्रोत खुलाउनु पर्ने आवश्यक के छ? काहीँ त्यो भ्रष्टाचारको काण्डमा कम्प्लेन गर्दाखेरि पहिलेको सिस्टमलाई चेन्ज गरेर स्रोत खुलाउनु पर्ने भन्नुको तात्पर्य के हो? होइन? त्यो एउटा तपाईँ त्यसैबाट पनि अहिलेको गभर्मेन्टको मेन्टालिटी, इन्टेन्सन थाहा हुन्छ। अर्को कुरा तपाईँको अहिले नेपालको राजनीतिको विडम्बना, आइरोनी के छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँले अघि पनि सोच्नुभयो किन परिवर्तन आएन भन्दाखेरि यहाँ भिलियनहरूको सङ्ख्या धेरै छ। नेपाली समाज अहिले डेमोक्रेसी, फुल फ्लेज वेस्टर्न डेमोक्रेसीको लागि तयार नभइसकेको स्थिति छ। त्यसैले गर्दा तपाईँलाई एउटा उदाहरण दिउँ, महात्मा गान्धीले 1947मा भारत स्वतन्त्र भएपछि उनले बडा त्यो मेरे सपनों का भारत भन्ने किताबमा लेखेका छन् कि यो वेस्टमिनिस्टर मोडेल साउथ एसियाको लागि घोर अफाप छ, यो एकदम हामीले लागू गर्नुहुन्न, यो हामीलाई उपयोगी हुन्न, हामीले साउथ एसियन मोडेलकै डेमोक्रेसी ल्याउनुपर्छ र यो चाहिँ ग्रास रुटेड, पिपुल ओरिएन्टेड, हामीले चाहिँ village oriented, people oriented, village oriented democracy लागू गर्नु गान्धीले भनेका छन्।
यसैलाई म जोडौँ प्लिज।
तपाईँले यही कुरा म अझै भन्नु अलि इन्कम्प्लिट। त्यसपछि अयुब खानले चाहिँ यही कुरालाई जोड गर्दै अयुब खानले फेरि चाहिँ बेसिक डेमोक्रेसी भने हगि, अनि सुकार्नोले गाइडेड डेमोक्रेसी भने, बीपी कोइरालाले के भन्नु, बीपी पनि यही मतमा हुनुहुन्थ्यो, यो वेस्टमिनिस्टर मोडल ठिक भएन, मोडल डेमोक्रेसी उहाँले नयाँ कन्सेप्ट, त्यतिखेर खुब बहस भएको थियो मोडल डेमोक्रेसीको बारेमा। बीपीले चाहिँ मोडल डेमोक्रेसी भनेको चाहिँ हाम्रो चाहिँ घरमा कसैको कुशल गृहिणीले राम्रो घर व्यवहार चलाइरहेका छन् अथवा कुनै व्यक्तिले राम्रो कुल गृहस्थी चलाइरहेछ भने त्यसलाई नमुना मानेर अरूले पनि गृहस्थी चलाउनुपर्छ। त्यस्तै एउटा मोडल डेमोक्रेसी हाम्रो हुनुपर्छ, नमुना सबभन्दा राम्रो राम्रो क्वालिटी भएको चाहिँ डेमोक्रेसीको क्वालिटी भएको कुरा लिएर नेपालमा डेमोक्रेसी चलाउनुपर्छ। राजा महेन्द्रले समेत भने, राजा महेन्द्रले त 7 साल 17 सालको सैनिक कारवाही गरे पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ उ गरेर, उनले चाहिँ democracy for the exploited people भन्ने नारा दिए हगि। तर म राजाको सैनिक कारवाहीको पक्षमा त छैन, त्यो डेमोक्रेटिक गभर्मेन्टलाई राजाले चाहिँ कारवाही सैनिक कारवाही गरेर अपदस्थ गर्नु हुँदैन थियो। बीपी 8 वर्ष जेल बस्नुभयो, निर्वाचनमा जानु पर्यो। तर राजा महेन्द्रले रियलाइज गरे कि मैले सैनिक कारवाही गरेको गलत रहेछ भनेर पछि तपाईँको राजाले भने म बहुदल कुरा खुल्ला दिन्छु भनेर कन्स्टिट्युसन नै ड्राफ्ट भएको थियो। शम्भु प्रसाद ग्यावालीलाई तपाईँको चाहिँ 26 सालतिर 27 सालतिर ड्राफ्ट गर्न लाएर अनि शम्भु प्रसाद ग्यावालीले फाइनल ड्राफ्ट गरेर अनि राजा दियालो बङ्गला चितवन भरतपुरमा जाँदाखेरि कृष्णजी विष्ट, यो नवराज र पञ्चायतका नेताहरूलाई बोलाएर ल यो अनुसार अब डिक्लेयर गर्नुपर्छ, पार्टी सिस्टम खुल्ला गरिदिने भनेर फाइनल भइसकेको थियो। तर राजा महेन्द्रको चाहिँ हार्ट एट्याक भयो दियालो बङ्गलामै, त्यो लागू हुन पाएन। यसबाट के बुझिन्छ भने राजा महेन्द्रले पनि फिल गर्नुभयो, रियलाइज गर्नुभयो कि पार्लियामेन्ट्री डेमोक्रेसी चाहिन्छ, पार्टी सिस्टम चाहिन्छ।
हो, मैले यो डेमोक्रेसीकै पाटोमा थोरै कुरा जोडेँ, नेपाल र भारतसँग जोडिएको कुरा। तपाईँले यो वेस्टर्न डेमोक्रेसी नेपालमा सफल हुन सक्दैन जुन कुरा गान्धीले 1947मा भनेको कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो।
हो
भारतमा पनि यसो हेऱ्यो भने कङ्ग्रेस आई सफल हुन सकेन, मुद्दामा पनि सकेन, पब्लिकसँग जाने सन्दर्भमा पनि सकेन।
हो हो।
तर त्यहाँ को चाहिँ सफल भयो त भने भाजपा सफल भइरहेको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि अहिले सत्तामा भलै छैन होला, सत्तामा त छ तर प्रधानमन्त्रीको नेतृत्व गर्न पाइरहेका छैन होला, तर भलै यो अहिलेको सदनमा पहिलो ठुलो शक्ति छ होला, तर अलोकप्रिय शक्ति छ नेपाली काङ्ग्रेस। भारतमा कङ्ग्रेस आई अलोकप्रिय छ, नेपालमा सङ्ख्यात्मक रूपमा ठुलो भए पनि साँच्चीकै जनभावनालाई हेर्ने हो भने काङ्ग्रेस अलोकप्रिय छ। त्यसै गरी कन्जर्भेटिभ डेमोक्रेसीको वकालत गर्ने राप्रपा पनि पपुलर छैन भने, तर को चाहिँ पपुलर भयो त भने भाजपा पपुलर छ भने हो।
तपाईँले एमालेको नाम छुटाउनु भयो नि।
एमालेकै सन्दर्भ पनि यसमा जोड्न सकिन्छ भने यहाँ भइरहेको चाहिँ के हो खास?
जब काङ्ग्रेस चाहिँ तपाईँको असफल छ, अलोकप्रिय भयो होइन, राप्रपा अलोकप्रिय भयो भन्दा कि तपाईँको भनाइ एमाले चाहिँ लोकप्रिय छ भन्न खोज्नु भएको हो कि तपाईँको अहिले भनाइ?
छैन, मेरो त्यो त छैन। जस्तो उसले त मार्क्सवाद लेनिनवाद नै मानेको छ, अझ एक ढङ्गले भन्ने हो भने त साम्यवादकै यात्रामा छ।
अब तपाईँको कुरा किन पनि अब उ भएन भने अहिले पार्लियामेन्ट्री डेमोक्रेसीमा त पहिलो पार्टी त कङ्ग्रेस नै छ, जनताले त म्यान्डेट काङ्ग्रेसलाई दिएको छ होइन, काङ्ग्रेस नै पहिलो दलको रूपमा स्थापित छ। त्यो कारणले गर्दाखेरि त्यो पनि भन्न मिलेन, पिपुलको म्यान्डेटलाई त मान्नु पर्यो नि होइन। त्यो कारणले गर्दा तर यहाँभित्र धेरै कमजोरीहरू छ।
तर पिपुलको म्यान्डेटलाई मान्ने हो भने चार चार पटक सत्ता समीकरण फेरबदल हुँदा पनि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री बन्न नसक्ने अवस्था चाहिँ किन आयो?
हजुर होइन, त्यो त यिनीहरूको गठबन्धनको संस्कृतिको कारणले नै अब त्यो ओलीले ह्यान्डओभर गर्ने भन्दैछ नि त
त्यसमा असफल नेपाली काङ्ग्रेस कि त्यसमा असफल शेरबहादुर देउवा?
होइन, त्यो त अन्डरस्ट्यान्डिङ नै हो नि, उनीहरूको अन्डरस्ट्यान्डिङ नै भएको त्यो गठबन्धनमा।
सर अन्डरस्ट्यान्डिङ त त्यो अघिल्लो निर्वाचनदेखि भइरहेको थियो, तर सबै अन्डरस्ट्यान्डिङमा गोलखाँडीमा को गइरहेको छ त भने शेरबहादुर देउवा गइरहेका छन् नि त।
होइन, अब त्यो म वास्तवमा हेर्नुहोस् थापाजी, म यो शेरबहादुर ओली हरूको विषयमा चर्चा गर्ने पक्षमा छैन। यिनीहरू राजनीतिबाट विस्थापित हुनुपर्छ भन्ने मेरो मान्यता हो। यिनीहरू चाहिँ आउटडेटेड भइसके। तपाईँले कुनै दबाई देख्नुहुन्छ नि, दबाई त राम्रो छ तर डेट एक्सपायर लेखेको हुन्छ नि त्यहाँ, त्यो डेट एक्सपायर लेखेको दबाई त लिनुहुन्न तपाईँ,
त्यसो भए यिनीहरू विस्थापित हुनुपर्छ भने यिनीहरूलाई प्रतिस्थापन गर्न आउन पर्ने राजनीतिक दल, नेता, सिद्धान्त, विचार कस्तो हो, नेता कस्ता हुन्, को हुन् त त्यसो भए?
होइन? त्यो त पार्टीको जो आन्तरिक प्रोसेसले आउँछ नि। जस्तो नेपाली कङ्ग्रेसको 15औँ महाधिवेशन एक वर्षपछि हुँदैछ हो, त्यसलाई त हामीले मान्नु पऱ्यो, पार्टीको विधानलाई मान्नु पऱ्यो। शेरबहादुरजी अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँलाई पनि मान्नै पऱ्यो। अब 15औँ महाधिवेशनमा देशभरिका कार्यकर्ताहरू आएर नयाँ सभापति चुनाव गर्छन्। देशमा 5-7 जना 10 जना जति लड्लान् चुनावमा, कार्यकर्ताले छनौट गर्छन्, पार्टीको सभापति अनि एकजना नवनिर्वाचित हुन्छ, शेरबहादुरजी त उठ्न पाउनुहुन्न अब, त्यसपछिको पिँढीहरू आउँछन्।
यो काङ्ग्रेसकै महाधिवेशनको, आगामी महाधिवेशनको कुरा गर्ने हो भने नि, अझै महाधिवेशनको मिति तय छैन, तर दोस्रो तेस्रो तहका नेताहरूमा राजनीतिक ध्रुवीकरण व्याप्त देखिन्छ।
हजुर,
अझ यसभित्र रोचक कुरा के छ भन्दा गगन थापा र शेखर कोइराला किन मिल्न सकिरहेका छैनन्, अनि शेरबहादुर देउवाले आफ्नो गुटको उत्तराधिकारी तोक्न र तय गर्न किन सकिरहेका छैनन्?
त्यो चाहिँ तपाईँको अब टाइम अलिक अगाडि अर्ली हुन्छ भनेर पनि नगरेको होला। अब मङ्सिरमा नियमले पार्टीको विधानअनुसार अब 82 सालको मङ्सिरमा 15औँ महाधिवेशन हुनुपर्छ, तर विधानले एक वर्ष फेरि बढाउन पनि समय दिएको छ, परिस्थिति रिजनेबल कज दिएर। त त्यसमा एउटा के मलाई के लाग्छ भने यो महाधिवेशनको डेट फिक्स भइसकेपछि तपाईँले भन्नुभएको प्रश्नको उत्तरमा मलाई लागेको कुरा 6 महिना अगाडि मात्रै तपाईँको शेरबहादुरजीले आफ्नो उत्तराधिकारी घोषणा गर्नुहोला। अहिले घोषणा गर्न उहाँ अर्ली
गगन थापा नै शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने चर्चा सुनिन्छ। तपाईँ राजनीतिक शास्त्री पनि हुनुहुन्छ, अझै काङ्ग्रेसलाई अझै निकटबाट बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ? गगन थापा शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने सम्भावना हो?
होइन। नेपालको राजनीतिमा कुनै कुरो पनि भरपर्दो हुन्न, अहिले ग्यारेन्टी गरेर त्यो सम्भव छैन, त्यो चेन्ज पनि हुनसक्छ हरेक कुरा। अहिले तपाईँले जुन कुरा निर्णय भइसकेको छ त्यो कुरा 6 महिना नटिक्न पनि सक्छ। राजनीतिक परिस्थिति, दबाब आदि आदि विभिन्न फ्याक्टरको कारणले जब 11th our हुन्छ, 6 महिना तपाईँको महाधिवेशनभन्दा 4-5 महिना अगाडिको जो सिनारियो हुन्छ त्यो चाहिँ फाइनल मान्न सकिन्छ, अहिलेको लागि चाहिँ फाइनल मान्न सकिँदैन।
नेपाली काङ्ग्रेसको महाधिवेशनमा नेता चुनिने सन्दर्भमा जति आन्तरिक रूपमा प्रभाव पार्छ, त्यो आन्तरिक भूमिकालाई बढी भू राजनीतिले प्रभाव पार्छ भनेर भन्ने गरिन्छ र नेताहरूले तपाईँ बसेकै कुर्सीमा बसेर भन्ने पनि गरेका छन् भने अहिले सम्भावित आकांक्षी नेपाली कङ्ग्रेसका सभापतिहरूमा बढी भू राजनीति कसको निम्ति अनुकूल देख्नुहुन्छ अथवा कसको निम्ति प्रतिकूल देख्नुहुन्छ?
हजुर, अब म त्यो चाहिँ अब व्यक्तिगत इन्डिभिजुअल को सुइटेबल छ, को अनुकूल छ, कसलाई भू राजनीतिक उसबाट फेभरेबल छ, त्यो भन्दा पनि म सिस्टमको पक्षमा चाहिँ म बढी मेरो
त्यो सिस्टम बनाउन जाने पनि त कोही नेताले होला नि त।
हो
राम्रो नेता पुग्यो भने त्यो सिस्टम राम्रो बनाउने हो, राम्रो नेता पुगेन भने सिस्टम राम्रो बनाउने होइन।
होइन। अनि त्यो नेताले जब सिस्टम राम्रो बनाउँछ त्यो क्रेडिट त्यतिखेरै दिउँला, अहिले कसरी दिने? अहिले त यहाँ सबै तपाईँको चाहिँ त्यो कसैलाई विश्वास गर्ने, भरोसा गर्ने अवस्था त छैन। विगतको इतिहासले पनि प्रमाण तपाईँ हामीलाई त्यही देखाइरहेछ।
हुन्छ, तपाईँ यसतर्फ अलि मुख खोल्न चाहनु भएन। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेतृत्वको निम्ति छानिएर आउने नेताले अहिलेको नेपाली राजनीतिमा देखिएको यो तरल परिस्थितिलाई सही ठाउँमा ट्र्याकमा लैजान सक्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
मेरो चाहिँ धारणा के छ भने म नेपाली कङ्ग्रेससँग मात्रै म ध्यान आकर्षण, म एट्याच छैन। म तपाईँको राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले दुई तिनवटा कुरा म भन्छु तपाईँलाई। मेरो कुरा चाहिँ पहिलो कुरा नेताभन्दा पार्टीमाथि हो, पार्टीभन्दा देशमाथि, देशभन्दा जनतामाथि, सबभन्दा माथि एपेक्समा पिपुल, then after country, अनि पार्टी, अनि त्यसपछि लिडर मात्रै हुन्छ। तर अहिले यहाँ ठिक उल्टो भइरहेको छ। अहिले जनता तल, सबभन्दा तल, देश होइन उपेक्षित भइरहेको छ, पार्टी पनि उपेक्षित भइरहेको छ, दल पनि उपेक्षित भइरहेको छ, गुटको नेता प्रधान भइरहेको छ। यो विडम्बना छ अहिलेको हाम्रो नेपालको राजनीतिको। अनि मेरो आग्रह के छ भने इन टोटालिटी म नेकपा एमाले पनि, नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरूमा एउटा राम्रो हेल्दी चाहिँ देशभक्तिपूर्ण राजनीति उनीहरूले अवलम्बन गरून्, इमान्दारीको राजनीति होस्, राजनीतिक संस्कारको विकास होस्, राजनीतिक संस्कृतिको विकास होस् र जसले प्रतिस्पर्धामा जसले राम्रो काम गर्छ, राम्रो पर्फर्मेन्स दिन्छ, पिपुलले जसलाई भोट दिन्छ त्यसलाई हामीले मान्नुपर्छ। त्यो चाहिँ गभर्मेन्ट मेजोरिटी उसले पाएर अनि उसले गभर्मेन्ट बनाउँछ।
सुन्नु न, यहाँ त अवस्था कस्तो छ भने नि, यहाँ त अवस्था कस्तो छ भने ल भोट पाएर प्राविधिक रूपमा को ठुलो भइरहेको छ, कोही सानो भइरहेको छ, एकछिनलाई छोडिदिनुहोस्।
म इन टोटल डेमोक्रेसी इन टोटलको कुरामा थियो। हजुर,
अवस्था कस्तो छ भने अब यो देशमा व्यवस्थाका पक्षमा जनता खुसी छन् भन्ने हो भने पनि काङ्ग्रेस एमाले माओवादीप्रति पनि आम जनताको बेखुसी छ।
यस,
यो व्यवस्थाको विपक्षमा छन् जनता भन्ने हो भने पनि यो व्यवस्थाको विपक्षमा उभिने राप्रपाका पछाडि जनलहर छैन।
छैन।
अर्को कुरा, युवा र वैकल्पिक भनिनेहरू साँच्चीकै राम्रा छन् भन्ने हो भने आर्थिक, सामाजिक, राजनीतिक, भूराजनीतिक दृष्टिकोण प्रष्ट छैन। यी पुराना दल त बरु राजनीतिमा आएर भ्रष्ट भएका हुन्, तर यी नयाँहरू त राजनीतिमा आउनु पूर्व नै भ्रष्ट भएर आएका कतिपय त्यो ऐतिहासिक पृष्ठभूमि देखिएको छ भने यो अवस्थालाई सम्हाल्न नेताले सकेनन् भने त फेरि कतै न कतै त्यो बाछिटा उछिटिएर व्यवस्थालाई सम्म ठोक्न जान्छ नि। त्यसैले अबको विकल्प के हो के सर?
तपाईँले बडा गम्भीर कुरा उठाउनुभयो र यो अहिले ज्वलन्त प्रश्न पनि हो, अहिलेको राजनीतिक परिवेशमा ज्वलन्त पनि हो। नेपालको राजनीतिलाई हिस्ट्री तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो विगतको भने यो मेरो भनाइ होइन, हिस्ट्रीले भन्छ। 87 साल 97 साल 10 वर्ष भयो, 97 सालमा 4 शहीद होइन, 97 सालको 10 वर्षपछि 7 सालको क्रान्ति बोध, अनि ठ्याक्क 10 वर्षपछि 17 सालको राजाको सैनिक कारबाही, अनि त्यसको 10 वर्षपछि 28 सालमा झापा काण्ड भयो नक्सलाइटहरूको, त्यसको ठिक तपाईँको 8-9 वर्षपछि जनमत सङ्ग्रहको घोषणा हुँदै हुँदै मैले यो सबै श्रृङ्खला चाहिँ तपाईँ प्रत्येक 9 वर्ष 10 वर्षमा नेपालको राजनीतिमा टर्निङ पोइन्ट आइराखेको छ।
टर्निङ पोइन्ट आउने त्यो श्रृङ्खलालाई आधार मान्ने हो नि त अब हो नि त।
त्यही भन्दैछु म, अब टर्निङ पोइन्ट आउने घडीमा हामी चाहिँ अब मेरो एउटा तपाईँलाई भनौँ, म अहिले मेरो आफ्नो दृष्टिकोण, म बाहिर पब्लिकमा बोल्दा पनि म तपाईँ कुरा नचपाइकन, मुख नचपाइकन बोल्छु कि नेपालको आर्थिक सङ्कट भारी छ मुलुकको।
त्यो टर्निङ पोइन्ट के हो, केही आकलन गर्न सकिने अवस्था छ?
अहिले तपाईँको प्रत्येक नेपालीको टाउकोमा 28,500 ऋण छ। रेभिन्यूभन्दा तपाईँको चाहिँ जति राजस्व उठ्छ त्योभन्दा बढीको बजेट छ। कर्मचारीलाई तलब खुवाउनलाई गभर्मेन्टले यो कुरा डिस्क्लोज गरेको छैन, तर ऋण लिएर अहिले तलब खुवाइराखेको छ होइन। आर्थिक, सुन्नु न, आर्थिक सङ्कट व्याप्त छ।
सल्युसन के हो, विकल्प के हो?
मेरो एक नम्बर क्वेसन के छ भने यो आर्थिक सङ्कटलाई समाधान गर्नको लागि प्रदेश खारेज हुनुपर्छ। प्रदेशको कामै छैन, त्यो हात्तीको सेतो हात्ती व्हाइट एलिफेन्ट भइराखेको छ, तर कोही पनि नेताहरू बोल्न तयार छैनन्। लोभी पापी नेताहरूको अब विभिन्न आफ्नो ब्यालेन्स, आफ्नो कहीँ राजनीतिक अस्तित्व स्थिरता, अब राजनीतिक चाहिँ मेरो अडान गडबड हुन्छ कि पोजिसन गडबड हुन्छ कि भन्छन्। तर म यो टेलिभिजन मार्फत सारा दाजुभाइ दिदीबहिनीहरू नेपाली जनता समक्ष भन्न चाहन्छु कि प्रदेश सेतो हात्ती भएको छ, आर्थिक भारको कारण भएको छ, मुलुकको आर्थिक सङ्कट दुरावस्थातर्फ गइराखेको छ, त्यसैले गर्दा प्रदेश खारेज हुनुपर्छ। यसको औचित्यता देखिएन। अब एक वर्षमा 6वटा 5वटा 6वटा चिफ मिनिस्टर त्यहाँका मुख्यमन्त्री फेरबदलको काण्ड भइराखेको छ, त्यो त हामीले देखिरहेका छौँ। त्यसको कुनै औचित्य छैन, सभासदहरूको कुनै भूमिका देखिँदैन।
पक्का पक्का।
त्यो कारणले गर्दाखेरि केन्द्र ठिक, सङ्घीय र स्थानीय निकाय हो, स्थानीय निकाय अहिले इम्पावरमा छ, प्रभावकारी छ, त्यो राम्रो कुरा हो। स्थानीय निकायलाई नै हामीले पावरफुल बनाउनुपर्छ। स्थानीय निकायले लोकल डेभलपमेन्ट र अन्य इस्युजहरूमा राम्रो भूमिका पनि निर्वाह गरिरहेको छ, that is enough. अब प्रदेशको मामलामा मलाई के लाग्छ भने पुरै विघटन गरेर एउटा सानो युनिट जस्तो बनाइदिने, गभर्नर रहन्छन्, पाँचजनाको एउटा बडी बनाइदिने, त्यो पाँचजनाको बडी र गभर्नर चाहिँ राखिदियो। प्रदेश सभा पनि काम छैन, मुख्यमन्त्री पनि काम छैन। अनि त्यो प्रदेशको गभर्नर र पाँचजनाको काउन्सिलले सङ्घीय र अनि लोकलमा कोअर्डिनेसन गर्ने काम गर्छ। इनफ। अहिले प्रदेशको काम त त्यही सङ्घीय र यो लोकल निकायलाई समन्वय गर्ने भनेको छ नि, त्यो त त्यत्रो सेतो हात्ती किन चाहियो समन्वय गर्न? मेरो विचारमा प्रदेशको गभर्नर एउटा र पाँचजनाको काउन्सिलले नै समन्वय गर्न सक्छ। मेरो स्ट्रङ तपाईँको यो एउटा एडभाइस छ। अर्को समस्या के छ तपाईँले देखिरहनु भएको छ, समानुपातिकको चाहिँ छनौट गर्दा त्यसमा जो सम्बोधन गरिए, जसलाई क्राइटेरिया छुट्याइएको छ समानुपातिकमा को को मान्छे ल्याउनु पर्ने, त्यसमा कहाँ छ त? सबै आसेपासे द्वारपाले नेताको चाहिँ वरिपरि घुम्ने मान्छेहरू छन्, श्रीमती समेत हालेका छन् तपाईँको नेताहरूले समानुपातिकमा हो। त्यो दुर्भाग्य हो कि होइन? अर्को कुरा तपाईँलाई म उदाहरण दिउँ, अहिलेको लोकतन्त्रको विडम्बना, राष्ट्रिय सभा। राष्ट्रिय सभा भनेको त यो वेस्टमिनिस्टर मोडल युकेको मोडल हो, त्यहाँ अप्पर हाउस र लोवर हाउस दुइटा हुन्छ, हाउस अफ लर्ड भन्छ त्यहाँ, हामी राष्ट्रिय सभा भन्छौँ। राष्ट्रिय सभाको कन्सेप्ट कसरी आयो यो वेस्टमिनिस्टर मोडल र डेमोक्रेसीमा भने सबै मान्छेहरू चुनावमा प्रत्यक्ष लड्न चाहँदैनन्, कसैको इन नेचर इन्ट्रेस्ट पनि हुँदैन। समाजमा यस्ता प्रतिभाशाली व्यक्तिहरू हुन्छन्, विद्वत व्यक्तिहरू हुन्छ, जसको राष्ट्रलाई खाँचो छ, आवश्यकता छ, त्यस्ता व्यक्तिहरू जो चुनाव लड्न चाहँदैनन्, चुनाव लड्नमा उनीहरूलाई फेभरेबल हुन्न, राष्ट्रिय सभाबाट ल्याएर त्यस्ता समाजका विद्वत वर्गहरू, प्रतिभाशाली व्यक्तिहरू, डिग्निफाइड फिगर्सहरूलाई
यो त आउटडेटेड, पोलिटिकल आउटडेटेड र जनताले अनुमोदन नगरेका असफल नेताहरूको स्टोरेज छ त्यहाँ।
यो त तपाईँको दुरुपयोग, घोर दुरुपयोग, राष्ट्रिय सभाको त घोरै दुरुपयोग भएको छ नि। अब राष्ट्रिय सभाको त्यो विशेषता आवश्यकता हो, मर्म हो, तर कहाँ त्यो भइराखिएको छ? आफ्ना आसेपासे बिहान बिहान जो द्वारपाले आएका छन्, आज्ञाकारी चाटुकारहरू चाकडी गर्नेलाई पारितोषिक, पहिले जुद्ध शमशेरको पालामा हुन्थ्यो नि, ल तिमीलाई यो बक्सिस भयो, तिमीलाई फलान ठाउँको जग्गा भयो भने जस्तै त राष्ट्रिय सभाको सदस्य भइस्। यो हो राष्ट्रिय सभाको चाहिँ तपाईँको मर्म त्यो होइन नि। अब राष्ट्रिय सभाले भूमिका निर्वाह जो गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्न सकिरहेको छैन, अपाङ्ग भयो राष्ट्रिय सभा, निष्क्रिय जस्तो भयो। त राष्ट्रिय सभाको चाहिँ पनि त्यो मर्म जुन हो, जुन उद्देश्य हो, त्यो पुरा हुन सकिरहेको छैन। अब अर्को तपाईँलाई म एउटा सानो विडम्बना भनौँ, अहिलेको नेपालको राजनीतिको यो दलतन्त्र, लोकतन्त्र हरायो, दलतन्त्र हाबी भइराखेको छ। दलतन्त्र, भ्रष्टाचार, कुशासनको कारणले गर्दा यो दुई तिनवटा चरित्र देखा पऱ्यो जो खतरा छ। म तपाईँलाई भनौँ, पहिलो कुरा राजनीतिप्रति जनताको घोर वितृष्णा बढेर गइरहेको छ, त्यो सबभन्दा ठुलो खतरा हो अहिले देशको लागि। हो, वितृष्णा छ नि पोलिटिक्सप्रति मान्छेको। दोस्रो कुरा कि राजनीतिमा तपाईँले कसैलाई माननीयज्यू भन्यो भने गाली गरेको सम्झिन्छ, त्यो अहिले त्यो नेरेटिभ भइसक्यो हो कि। तपाईँको तेस्रो कुरा, कुनै पनि प्रतिभाशाली इज्जत भएको मान्छे, प्रतिष्ठा, समाजमा प्रतिष्ठा भएको मान्छे, क्षमता भएको मान्छे, मोरल एउटा अथोरिटी भएको मान्छे राजनीतिमा आउन चाहँदैन, किन त्यहाँ एटमोस्फियर छैन त्यस्तो। यो विडम्बना हो कि होइन तपाईँको? यो स्थितिलाई कसरी सुधार्ने, यो अहिलेको चुनौती र समस्या म छ। त्यसैले मैले भने म नेपाली कङ्ग्रेस एमालेको मात्रै प्रश्नमा म ध्यान केन्द्रित छैन, इन टोटालिटी नेपालको समग्र लोकतान्त्रिक प्रणालीलाई कसरी परिमार्जित गर्न सकिन्छ, कसरी परिष्कृत गर्न सकिन्छ र राजनीति भनेको देशको लागि, जनताको लागि, मातृभूमिको लागि चाहिँ राजनीति हुनुपर्छ, त्यो कसरी रूपान्तरण हुनसक्छ, त्यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनु पर्यो र हामीले वेट गर्नु पर्यो, पिपुलमा अवेरनेस आउनु पर्यो, कन्सियसनेस आउनु पर्यो। अब तपाईँले अघि इन्डियाको उदाहरण दिनुभयो, भारतीय राष्ट्रिय कङ्ग्रेसमा परिवारवाद, वंशवाद यति पराकाष्ठमा पुगेको थियो कि नेहरूपछि, नेहरूले त राम्रोसँग शासन गरे, 16-17 वर्ष शासन गरे, स्थायित्व दिए, तर त्यसपछि इन्दिरा गान्धीको पालामा इमर्जेन्सी लगाइन्, डेमोक्रेसीको हत्या गरिन् उनले। त्यसपछि राजीव गान्धी अनि राहुल गान्धी परिवारवाद, वंशवाद, भ्रष्टाचार भएको हुनाले त्यहाँको जनताले विकल्पको रूपमा बीजेपीलाई ल्याए। कति राम्रो चाहिँ डेमोक्रेसीको चाहिँ एउटा ट्रिटमेन्ट त्यहाँको पिपुलले गरे नि, डेमोक्रेसीको एकदम राम्रो उदाहरण हो। त्यो कुरालाई चाहिँ इन्डियन नेसनल कङ्ग्रेसले पनि स्वीकार्नु पर्यो र ऊ अपोजिसनको पोलिटिक्समा लागिरहेछ 15-20 वर्षदेखि। बीजेपीले चाहिँ तपाईँको अहिले त्यहाँ सत्तारूढ दलको भूमिका निर्वाह गरिराखिएको छ होइन। त त्यो साउथ एसियामा अन्यत्र अब बङ्गलादेशको पनि त्यस्तै छ स्थिति। अब बङ्गलादेशको चाहिँ एउटा तपाईँको चाहिँ जुन शेख हसिनाको ले एउटा के शिक्षा दियो हामीलाई भने लोकतन्त्र भनेको फन्डामेन्टल कुरा हो। डेभलपमेन्ट त शेख हसिनाले नि के गरेको हो नि बङ्गलादेशमा है, पर क्यापिटा इन्कम माथि थियो, development transport industry, textile industry, सबै मान्छेको जीवनस्तर उठेको थियो। तर किन चाहिँ यो क्राइसिस आयो भन्दा डेमोक्रेटिक प्र्याक्टिस त्यहाँ उनले गरिनन्, डिक्टेटोरियल गइन्, परिवारवादमा गइन्, हैकमवाद गरिन्, अनि पिपुलले रिभोल्ट गरिदियो। त्यो कारणले गर्दा एउटा हामीले के लेसन पनि लिनु पर्यो भने कि डेमोक्रेसीमा डेभलपमेन्ट सँगसँगै लोकतन्त्रलाई पनि छोड्नुहुन्न। राष्ट्रपति शासनको तपाईँले अघि कुरा उठाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ किन चाहिँ डाइजेस्टिभ हुन्न भने तपाईँ हामी जहिले पनि एक एकवटा चाहिँ नारा दिएर जनतालाई अल्मल्याउने कुरो भइराखेको छ। राष्ट्रपति शासन भोलि हुँदैमा के ग्यारेन्टी छ कि यहाँ फेरबदल हुन्छ, कायाकल्प हुन्छ? हामीले कति प्रयोग गरिसक्यौँ, 7वटा संविधानको त अघि नै कुरा भयो होइन। त्यो कारणले गर्दा अब राजनीतिक शास्त्रका पण्डितहरूको के भनाइ छ भने राष्ट्रपति यो चाहिँ इलेक्टेड राष्ट्रपति हुँदाखेरि अथवा प्राइम मिनिस्टर हुँदा त्यो खतरा अझ जोखिम हुन्छ, के ग्यारेन्टी कसैको के डिक्टेटोरियल हुन्छ।
नेपाल असफल राष्ट्रमा परिणत हुने सम्भावना छ कि यिनै राजनीतिक दल, यिनै नेताहरूले लोकतान्त्रिक अभ्यासलाई थप सुदृढीकरण गरेर एउटा समुन्नत राष्ट्रलाई त्यो बाटोतर्फ लैजाने, समुन्नत राष्ट्र बनाउने, प्रगतिशीलको बाटोमा लैजाने सम्भावना छ।
फेरि आर्थिक
आशा गर्ने एउटा कुरा हो, तर अहिलेको धरातलीय यथार्थ अर्को कुरा हो।
एउटा चाहिँ म चाहिँ निराशावादी छैन थापाजी, एकदम आशावादी नै छु। कहिले पनि मलाई निराशावादी भावना आएन। र तपाईँको कस्तो छ भने नेपालको समाज, अब मैले मेरो 3-4 वर्ष त जेलमा बसेँ लोकतान्त्रिक आन्दोलनको लागि, बहुदल आयो, तर मैले विचारको राजनीति गर्छु भनेर अलग्गै बसेँ नि त, सत्तामा गइनँ। समाज हाम्रो कस्तो हो भने यसले पाएन, यत्रो वर्ष काम गरेर पनि न सांसद भयो न मन्त्री भयो, काम नलाग्ने मान्छे पब्लिक भयो, यस्तो चाहिँ एज्युम छ। तर I am happy with my position. म चाहिँ विचारको राजनीति गर्न चाहन्छु, मलाई सत्ताको राजनीति गर्नु छैन। त्यस्तो पनि त हुन्छ नि त राजनीति। राजनीति 3-4 किसिमको हुन्छ, कोही विचारको राजनीति गर्छन्।
यो अहिले व्यक्तिवाद, दलतन्त्रवाद, त्यसै गरी बिचौलियावादको सेचुरेसनमा नेपाली पोलिटिक्स यदि पुगेको हो कि पुग्न बाँकी हो कि, यसको फल डाउन कहिलेबाट सुरु हुन्छ?
यस एउटा मेरो रिडिङमा है, तपाईँले छोटोमा एकदम मेरो रिडिङमा, मेरो आफ्नो मूल्याङ्कनमा कि चाहिँ नेपालको राजनीतिमा जनता, म जनताप्रति मेरो ठुलो भरोसा छ।
छोटोमा जानुहोस्, अन्त्यमा छु म।
किन विगतका चुनावहरूमा के लेसन मैले देखेको छु भने पिपुलले गलत मान्छेलाई काहीँ काहीँ फाटाफुट्टा फटाहरू जिते होलान्, तस्कर माफियाहरू, तर करप्ट मान्छेहरू, परिवारवाद, नेताले टिका लगाएर पठाइदिएका मान्छेलाई हराइदिएका छ जनताले, हराइदिएका छ। तपाईँलाई म के अब उदाहरण दिनु,
चाहे त्यो आरजु देउवा राणाको कुरा होस्,
तपाईँले त्यही कुरा भन्नुभयो, चितवनमा आरबीले पठाएको उम्मेदवार संसदीय चुनावमा हारे हो, उता स्वर्णिम वाग्ले तनहुँमा जिते, त्यहाँ चितवनमा स्वर्णिम वाग्लेको तपाईँको दावा थियो, उसको पाउने अधिकार थियो, हारे।
विश्वले हारे त्यहाँ।
अब तपाईँले आफै बोल्नुभयो, मैले बोल्नै परेन। त विश्व हार्नुको कारण एउटा
जुन कुरा बाहिर जगजाहेर छ त्यो नबोल्नु पर्ने किन छ?
हो, मैले यही उदाहरण दिएँ। पब्लिकमा मेरो ठुलो फेथ छ, विश्वास छ, र जनताले समयोचित जो जसलाई दण्ड दिनुपर्ने हो चुनावमा दण्ड दिएका पनि छन्, पुरस्कृत गर्नुपर्ने र सम्मानित गर्नेलाई सम्मानित पनि गरेको छ।
एक वाक्यमा मलाई जवाफ दिनुहोस्।
हजुर,
अब जनताले दण्डित पुराना राजनीतिक दल काङ्ग्रेस एमाले माओवादीलाई दिँदैछन् भनेर भन्दैछन् नि,
होइन, राम्रो विकल्प कोही देखा परेर आयो भने त त्यसलाई पब्लिकले म्यान्डेट दिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएको होइन, तपाईँको त्यो विकल्पको रूपमा आएको हो नि त, वैकल्पिक शक्ति।
भने यिनीहरू सुध्रेनन् भने नयाँ शक्तिले यिनीहरूलाई प्रतिस्थापन गरेर मूल शक्तिको रूपमा स्थापित हुने प्रचुर सम्भावना तपाईँ देख्नुहुन्छ।
किन होइन, डेमोक्रेसीको त त्यो एउटा क्यारेक्टरिस्टिक नै हो नि, डेमोक्रेसीले दिएको त्यो प्रिभिलेज हो।
तर अहिले रवि लामिछानेलाई यिनीहरूले प्रतिशोधको राजनीति गरे, खेदे भन्ने जुन एउटा जनस्तरमा भाष्य छ नि, तपाईँ प्राध्यापक डाक्टर भएको मान्छे, पुरानो नेता, निष्ठाको राजनीति गर्न म रुचाउँछु, निष्ठाको राजनीति स्थापित भएको देख्न चाहन्छु भन्ने मान्छेले के देख्नुहुन्छ?
यस,
साँच्चीकै काङ्ग्रेस एमाले माओवादीले रवि लामिछाने त्यसै गरी अर्का लोकतान्त्रिक बगैँचाका फुल बालेन्द्र शाहलाई प्रतिशोधको राजनीति गरेर सकाउन खोजेका हुन्
होइन, प्रतिशोधको राजनीति कहिल्यै सफल हुन सक्दैन, विचारको राजनीति हो।
हुन् कि होइनन्? मेरो प्रश्न त्यहाँ हो।
यदि प्रतिशोधको राजनीति कसैले गर्छ भने त्यसको पतन अवश्यम्भावी छ।
सुन्नु न, यो सैद्धान्तिक कुरा भयो।
एउटा हेर्नुहोस्, म रविको
तपाईँ एउटा राजनीतिक शास्त्रीले रविमाथि प्रतिशोध भयो कि भएन भन्न सक्नुहुन्न भने
होइन सुन्नु न, म व्यक्तिमा जान्न, तर पनि रविको
व्यक्ति होइन नि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त संस्था होला नि त।
सहकारी काण्डमा उनले गरेको भ्रष्टाचार त जगजाहेर छ नि त। सो त्यसलाई हामीले माइनस त गर्न सक्छौँ, ऊ त दुधले धोएको चोखो व्यक्ति हो भन्न त हामी सक्दैनौँ होइन। रवि लामिछानेको कारणले गर्दा अहिले वैकल्पिक राजनीतिक शक्तिमा पनि एउटा प्रश्न चिन्ह आयो, जति वैकल्पिक खोजे पनि यस्तै विडम्बना भइरहेको छ भन्ने। तर म एउटा बेनिफिट अफ डाउट के दिन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने उसका अरू मानिसहरू राम्रा छन् त्यहाँ, स्वर्णिम वाग्लेदेखि लिएर मनिष झादेखि लिएर विराज भक्त श्रेष्ठ, डाक्टर
सुमना श्रेष्ठ,
शोभना श्रेष्ठ, डाक्टर चन्द्रा कार्की लगायत जति पनि छन्, I appreciate them. उनीहरू एकदम राम्रो रिजर्भ, एउटा योग्य क्वालिफाइड व्यक्तिहरू छन्। अब रवि, मेरो चाहना थियो रवि लामिछाने पनि आफ्नो रिजर्भ एउटा स्वच्छ मोरल बेसिसमा पोलिटिक्स उसले गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो वैकल्पिक शक्तिको रूपमा उदाउँथ्यो हो। त त्यो उनले चाहिँ त्यो गर्न सकेनन् है, विडम्बना चाहिँ त्यहाँ भयो।
हुन्छ, थप श्रृङ्खलामा थप विषयमा बाँकी चर्चा गर्नेछौँ। आज समय दिनुभयो, महत्त्वपूर्ण विषयमा आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हवस्, मलाई पनि आफ्नो मन्तव्य विचार अहिलेको राजनीतिक परिस्थितिमा विचार राख्ने मौका दिनुभएकोमा योहो टेलिभिजन र तपाईँ र यो टिमलाई पनि हार्दिक धन्यवाद र श्रोताहरूलाई पनि म हार्दिक कृतज्ञता धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।